कुनै पनि समयमा सफलता प्राप्त गर्नु छ भने त्यो कामसँग जोडिएका विषयमा हामीलाई पूरा ज्ञान हुन आवश्यक छ। त्यसो भए मात्र हामीले काममा सफलता प्राप्त गर्न सक्छौँ। यदि अधुरो ज्ञानसँग हामीले कुनै पनि काम सुरु गर्यौँ भने हामीलाई नै नोक्सान हुन सक्छ। महाभारतको एउटा प्रसङ्गमा अधुरो ज्ञान कति खतरनाक हुन्छ भन्ने कुरा बताएको छ। महाभारत युद्धपछिको एउटा प्रसङ्ग छ। दुर्योधनको मृत्युभन्दा पहिला अश्वत्थामालाई कौरव सेनाको अन्तिम सेनापछि नियुक्त गरियो। अश्वत्थामाले पाण्डवका 5 पुत्र धृष्टद्युम्न, शिखण्डी सहित कैयौँ योद्धालाई एक्लै मारिदिए। त्यति गरे पनि उनको रिस शान्त भएको थिएन। अर्जुन र अश्वत्थामाबीच भयङ्कर युद्ध भयो। यी दुवैका गुरु द्रोणाचार्य थिए। सबै शस्त्र चलाउन यी दुवैजना निपुण थिए। युद्ध निकै भयानक हुँदै जाँदै थियो। अश्वत्थामाले अर्जुनमाथि ब्रह्मास्त्र चलाए। जवाफमा अर्जुनले पनि अश्वत्थामामाथि ब्रह्मास्त्र छोडे। दुवैको अस्त्रले पुरै धरती र मानव जातिको विनाश हुन पुग्यो। यस्तो देखेपछि वेदव्यास बीचमा आए र उनले दुवैको ब्रह्मास्त्रलाई रोकिदिए अनि अर्जुन र अश्वत्थामालाई निकै सम्झाए। दुवैलाई आफ्नो ब्रह्मास्त्र फिर्ता लिन भने। अर्जुनले वेदव्यासको आज्ञाको पालना गर्दै आफ्नो ब्रह्मास्त्र फिर्ता लिए, तर अश्वत्थामाले मानेनन्। वेदव्यासले अश्वत्थामालाई ब्रह्मास्त्र फिर्ता किन फिर्ता नलिएको भनेर सोधे। जवाफमा अश्वत्थामाले आफूलाई ब्रह्मास्त्र फिर्ता लिने ज्ञान नभएको बताए। यस्तो सुनेपछि वेदव्यास क्रोधित भएर भने, तिमीलाई जुन विद्याको पुरा ज्ञान छैन त्यो विद्याको उपयोग किन गर्छौ भनेर सोधे। यो पुरा सृष्टिको लागि खतरा हो भनेर अश्वत्थामालाई श्राप दिए। यो प्रसङ्गबाट के शिक्षा लिइन्छ भने विद्या कुनै पनि होस्, हामीलाई त्यसको पूर्ण ज्ञान हुन आवश्यक छ। यदि हामीले विद्या हासिल गर्न थोरै मात्र पनि गल्ती गर्यौँ भने त्यसको घातक परिणाम भोग्न तयारी हुनुपर्छ। दर्शकवृन्द, आज हाम्रो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। बिरिसो मिडियालाई सब्सक्राइब गर्नुहोला। नमस्कार।